नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान उपमहानगरपालिका 19 धनकुटे रोड निवासी सुपुत्र निश्चय राईको मिति 2082 असार 15 गतेका दिन अल्पायुमै यस संसारबाट बिदा हुनुभएकोले मिति 2082 कार्तिक 15 गतेका दिन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि चामल 1 कट्टा, दाल 5 केजी, चना मटर 5 केजी, चाउचाउ 1 कार्टुन, बिस्कुट 1 कार्टुन, नुन 4 केजी, तेल 2 लिटर आधा र बिस्कुट 1 कार्टुन समर्पण गर्नुभएको छ। त्यसैगरी बेलबारी 5 बुधबारे निवासी चन्द्रमाया राईबाट आत्मसन्तुष्टिका लागि यस आश्रमवासी ज्येष्ठ सदस्यहरूको निम्ति चामल 1 बोरा, आलु 15 केजी, चिनी 10 केजी, नुन 10 केजी, टमाटर 5 केजी, तेल 5 लिटर, अदुवा 1 केजी, प्याज 2 केजी, लसुन 1 केजी, खुर्सानी धुलो 1 पाकेट, पनिर 2 केजी, चियापत्ती 1 केजी, दुध 10 लिटर, काँक्रा 5 केजी, मुला 2 केजी, बन्दा 1 केजी, हरियो मटर 1 केजी, लुगा धुने साबुन 1 दर्जन, भाँडा माझ्ने साबुन 1 दर्जन, बोडी 2 केजी, गाजर 1 केजी, पापड 2 पाकेट, मेथी, ल्वाङ, सुकुमेल, बेसार र क्याप्सिकम 2 केजी समर्पण गर्नुभएको छ। विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मुलगार धनकुटाका लागि धरान 19 धनकुटे रोडबाट रु 1500 रुपियाँ, इन्दिरा आचार्य दमक 5बाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।